काङ्ग्रेस पार्टीको बारेमा अलिक थोरै कुराकानी गरौँ। काङ्ग्रेस पार्टी होइन, शेरबहादुर देउवा र उनकी श्रीमती आरजू देउवा, उनीहरूको राज तपाईँको निष्कण्टकै हुन्छ जस्तो लाग्थ्यो। किन भन्दाखेरि दुई तिहाईभन्दा बहुमतले तपाईँको चाहिँ उनी पार्टीमा सभापति। त्यो पार्टीका खानु भनेको देशले कुरा खानु हो नि, यसका लागि गौरव मान्नुपर्ने कुरा होइन। वा उनी अपोजिसनमा थिए भनेर तपाईँ चाहिँ उनले कुरा खाएको भए खुचिङ गर्नुपर्ने कुरा पनि होइन। यो त राष्ट्रिय सङ्कट हो, यो भयङ्कर ठुलो सङ्कट हो। एउटा प्रधानमन्त्री भइसकेको, पूर्व प्रधानमन्त्री भइसकेको मानिस कुरा खानु भनेको तपाईँको चाहिँ असुरक्षाको, राष्ट्रिय असुरक्षाको ठुलो सङ्केत हो। त्यो एउटा कुरा हो। प्रधानमन्त्री भाग्ने त अर्को कुरा भइहाल्यो। अहिले पनि, अहिले यतिखेर तपाईँको चाहिँ यदि खड्गप्रसाद ओली दमकबाट हारे भने एमाले पार्टी, एमाले भन्ने पार्टी भत्किन्छ। त्यो भत्किनु पर्ने आधारहरू छ। त्यसका आधारहरू के हो भन्नुहुन्छ भने यो हामी तपाईँको छ भने एउटा वामपन्थी पार्टी भनेको सामूहिक नेतृत्वको पार्टी हुन्छ। त्यो सामूहिक नेतृत्वको लागि समूह चाहिन्छ, साथीहरू चाहिन्छ, कमिटी चाहिन्छ, पद्धति चाहिन्छ। उहाँले कहीँ पद्धति राख्नु भएको छ र, कहीँ कमिटी राख्नु भएको छ र? उहाँले त यसमेनहरू मात्रै राख्नु भएको छ। अपोजिसन जति वा तपाईँको क्रिएटिभ कुराकानीहरू गर्ने जतिलाई उहाँले माइनस गर्नुभएको छ। त्यसैले यदि खड्गप्रसाद ओली हार्नुभयो भने न्यु खोज्न गए जस्तो तिनी मान्छे तपाईँको चाहिँ जुन उम्मेदवार छन्, अर्को अपोजिसनमा भएको कङ्ग्रेसको मान्छे, मैले पनि उनलाई चिन्छु। हामी जेएनयुमै सँगै भनेको, म सिनियर थिएँ, उनी जुनियर हुन्, होइन? उनी क्यापेबल छ।